हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ यो है सानो बर्थडे भ्लग हाल्दैछु। अनि मैले चाहिँ एडिट गर्नु नपाएकोले कारणले आज हाल्दैछु है। बर्थडे चाहिँ अस्ति नै थियो। अनि तपाईँहरूले हेरेर मन पर्यो भने चाहिँ मेरो भिडियोलाई है लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। हामी चाहिँ बर्थडेमा जाँदै थिएँ। अनि मैले चाहिँ यहाँ है मन्दिरदेखि अँध्यारोदेखिको नै भिडियो गर्दै जाँदै थिएँ। अनि मैले यहाँ नित्य हो, निमु हो भन्दै मैले चाहिँ अँध्यारोमा देखाउँदै थिएँ। अनि हामी चाहिँ यहाँ बर्थडेको घर पुगिसकेको थियौँ है। अनि यहाँनिर चाहिँ हामी जस्तो पुगेको त्यस्तै सुरु गर्नुभयो है। अनि यहाँनिर चाहिँ अब है केक कटिङ हुँदैछ है। अनि सबै नानीहरूले चाहिँ है विस गर्दै क्ल्यापिङ गर्दै थियो नि त नानीहरूले हो। अनि यहाँनिर सबैलाई देखाउँदै थिएँ मैले है। अनि नानी चाहिँ मजाले बसेर चाहिँ ऊ आमासँग बसेर है केक काट्दैछ। अनि आमा चाहिँ खुवाइदिउँ भन्दै हेरेर चाहिँ ऊ खाँदैछ उसले केक चाहिँ है। अनि सबै नानीहरू पनि वरिपरि बसिरहेको छ नानीको छेउछेउ हो। ऊ चाहिँ अन्त एकोहोरो नै है केक काट्नु खोज्दैछ चक्कुले हो। अनि यहाँ चाहिँ बोजूले पनि टिका लगाइदिनु सुरु गर्नुभयो। अनि बोजूले टिका लगाइदिनु हुँदैछ, म चाहिँ भिडियो बनाउँदै थिएँ है। अनि सबैलाई पालो पालो। अनि यहाँ अर्को नानी पनि छ दिदीको हो। अनि यहाँनिर सबै बसेर है टिकाहरू लगाएको हामी हेर्दै थियौँ। अनि यहाँ बहिनीको सानो नानी पनि छ हो। अनि यहाँनिर काका बाजेले पनि लगाइदिनु हुँदैछ नानीलाई हो। अनि यहाँ भाउजू चाहिँ है पर्सबाट पैसा झिक्दै नानीहरू सबैलाई नै बाँड्नु हुँदैछ। ऊ नातिनीलाई पनि दिनुभयो। अनि यहाँनिर छोरा है भतिस हो, उसलाई पनि दियो। अनि सबै नानीहरूलाई नै भाउजूले चाहिँ दिनुहुँदै थियो नि त। अनि यहाँनिर है काका बाजे बोजूहरूले पनि टिका लाउँदै बोजूले पनि पैसा दिनुहुँदै थियो। मैले चाहिँ सबैलाई देखाउँदै थिएँ। यहाँ चाहिँ फुपू, काकी, दादा, बाजेहरू सबैजनाले चाहिँ बसेर हेर्नुहुँदैछ भन्दै थिएँ मैले चाहिँ हो। अनि सबैले चाहिँ हाँस्दै नै हेर्नुहुँदै थियो नि त। अनि यहाँनिर मैले चाहिँ भित्तामा है बडा फुपूहरूको फोटो पनि देखाउँदै थिएँ, यहाँ घरको है बाजे बोजू। अनि यहाँनिर यहाँ विधानले पनि है भिडियो बनाउँदै थियो, ऊ चाहिँ बाजे नै हो। अनि नानीको चाहिँ प्रायः गाउँमा चाहिँ बाजे बोजूहरू मात्रै छ नि त। अनि हामीलाई पनि मामुरी नै पर्छ हो। अनि यहाँनिर चाहिँ काका बाजे पनि आउनुभयो टिका लगाइदिनु। अब मेरो पालो भन्दै दादाले पनि लगाइदिनु हुँदै थियो। अनि यहाँनिर भाउजू पनि आउनु हुँदै थियो। म चाहिँ पैसा दिन्छु, बाजेले टिका लगाइदिन्छ भन्नुहुँदै थियो हो। अनि यहाँनिर बल्ल फुपू बोजू पनि आउनुभएछ भन्दै थिएँ मैले चाहिँ हो। टर्न वाइज सबैले नै टिकाहरू लगाइदिनु हुँदै थियो। यहाँनिर सबैलाई नै लगाइदिनु हुँदैछ, दादाले पनि टिका हो। यहाँ चाहिँ यिनीहरू के भन्दै हाँस्दैछ हो, भिडियो बनाउँदै, सबैले नै भिडियो बनाउँदैछ। यहाँ दीक्षा पनि वरिपरि हाँस्दै थियो। अनि यहाँनिर टर्न वाइजमा बसिरहेको, भाउजूले पनि पैसा बाँड्नु हुँदैछ नानीहरूलाई हो। अनि यहाँनिर दिदीले त उसले पो बरु मजाले लाउँदो रहेछ हौ, तर खाँदो रहेछ नि त भन्दै हाँस्नु हुँदै थियो दिदी हो। यहाँनिर उदय दिदीको पालो आएछ है। उदय दिदीले पनि नानीहरूलाई, मलाई हेर्दै नानीहरूले चाहिँ यस भन्दैछ हो। अनि यहाँनिर चाहिँ अब नानीहरूलाई है केक खिरहरू बाँड्नुको लागि भाउजूले चाहिँ रेडी गर्दै, भाउजूले चाहिँ अब म केक काट्छु, तपाईँ थप्परी मार्नुहोस् भन्दै थियो हो। मैले चाहिँ अँ एकजनाले काट्नुहोस्, एकजनाले थप्परी मार्नुहोस्, म चाहिँ भिडियो बनाउँछु भन्दै हामी चाहिँ रेला गर्दै थियो नि त। ह्याप्पी बर्थडे भन्नु भन्नुहुँदै थियो नि त भाउजूले। अनि चाहिँ यहाँ नानीहरूलाई सबैलाई केक खिरहरू है चक्लेटहरू हालेर रेडी पारिरहेको थियौँ। अब चाहिँ बाँडिदिनुपर्छ भन्दै थियौँ हामीले चाहिँ हो। अनि यहाँनिर चाहिँ भुजाहरू पनि राखेर है सबै मिलाएर हालिदिनु हुँदै थियो दिदीहरूले। अनि फिङ्गर पनि दिदीले चाहिँ खोल्दै हालिदिनु।
चाहिँ नानीहरूको स्कुलमा है भानु जयन्तीको प्रोग्राम छ। अनि नानीहरूलाई चाहिँ कल्चरल ड्रेसमा आउनु भन्नुभएको छ स्कुलबाट है। अनि त्यही भएर आज चाहिँ पोकोहरू केही परेन, त्यो कारणले गर्दा लन्च मात्रै लानुपर्छ नानीहरूले। लन्चको लागि चाहिँ म रोटी सब्जी बनाइदिन्छु भने त्यो होइन अरे, यहाँ फ्राई राइस लान्छु भनेर चाहिँ यहाँ चाहिँ मैले सब्जीहरू पकाउँदैछु। यहाँ कोपी, सिबी अन्त अन्डा हालेर है, अब यसमा भात हालेर है पकाइदिन्छु आज भने चाहिँ फेरि साथीहरू एकदमै बिहानदेखिको पानी सुरु भयो हो। हुन्छ, खाना पनि रेडी भइसक्यो। अब चाहिँ लन्च बक्समा हालिदिन्छु, त्यसलाई पनि दिन्छु, नानीलाई पनि। भात पनि छ, बेलुकाको सब्जी पनि छ, तर यही तातो खानै अब भातै बनाइदिन्छु। त्यही बिहानदेखिको पानी पर्नु थाल्यो है।
हाम्रो वरिपरि चाहिँ एकदम लाइट है, बत्तीको तारै तार छ, यता हेऱ्यो तार, उता हेऱ्यो तार। हेर्नुहोस् नि, पारि चाहिँ पुलुङदुङ है, पुलुङदुङ पोख्रेबुङ हो। यो यता पुलुङदुङ, यता पोख्रेबुङ, पोख्रेबुङ बस्तीहरू। यो पोख्रेबुङ हो, पोख्रेबुङ बस्ती, यो पुलुङदुङ, यो चाहिँ पुलुङदुङ है साथीहरू। यहीँ यो चाहिँ तयारी भएर पनि खाना खाँदैछ हो। कि छिटो तयारी पनि भएको फेरि हेर्नुहोस् न, यहीँ कि गएर पनि तयारी पो हुँदो रहेछ, पर गएर पनि।